म अर्को पनि भन्छु, त्यो बेलामा अनुपराज शर्मा पनि हुनुहुन्थ्यो। अनुपराज शर्मा तपाईँको चाहिँ सर्वोच्च अदालतमा न्यायाधीश हुनुहुन्थ्यो। पछि चाहिँ यहाँ काठमाडौँमा अब भनौँ नेपाली काङ्ग्रेस माथिल्लो तहका हस्तीहरूसम्म पहुँच भयो। त्यहाँबाट उनीहरूको राम्री भएकै कारणले र उनीहरूको चाहिँ भनौँ बेडरुममै पुगिन् भनौँ न, एक किसिमले बेडरुममै पुगिन्।
राम्री भएकै कारणले
त्यसको चाहिँ म चाहिँ फाइदा पनि उनले लिइन्। नेपाली काङ्ग्रेसको माथिल्लै तहमा केन्द्रीय नेतृत्वमै चाहिँ उनलाई चाहिँ के कोमलनाथ शर्मा, हाम्रो भुवराज खड्का अनि चोलेन्द्र, तिनजना, चोलेन्द्र शमशेर राणा आर्मी र धनाटीका छोराहरूलाई पार्टी मात्र होइन, अनि त्यहाँबाट चाहिँ बकाइदा बिहा गरेर चोलेन्द्र शमशेर राणाको नियुक्ति नै त्यस्तो किसिमले चाहिँ भएको छ हेर्नुहोस्, नियुक्ति नै। अनि सर्वोच्चमा पुनरावेदन आएको बेलामा त्यो बेलामा ठ्याक्क चाहिँ म चाहिँ शुसिला कार्की नियुक्ति हुनुभयो भर्खर। उहाँको फाँटमा आएपछि उहाँले त्यो हेर्दाखेरिमा उहाँलाई यति चाहिँ म चाहिँ यस्तो पनि हुन्छ, यो त यस्तो पनि फैसला, यस्तो पनि चाहिँ यसरी पनि, यस्तो पनि न्यायाधीश, यस्तो पनि न्याय सम्पादन यो के हो भनेर त्यो उहाँले त्यहाँबाट चाहिँ निर्णय नै ठोकिदिनु भयो।
न्यायाधीश
त्यो चाहिँ यो चाहिँ यस्तो चाहिँ म चाहिँ गन्दा काम हो भनेर एकदम ठोक्नु भएको छ त्यहाँ नामै।
चोलेन्द्रकै नाममा
त्यति मात्र होइन, अब मलाई ज्ञान छ, मेरो त अब चोलेन्द्र शमशेर राणाको चाहिँ म चाहिँ उसमा ल फर्ममा म गइरहन्थेँ त्यो बेलामा, बागबजारमा थियो। उहाँ चाहिँ म चाहिँ महानगरपालिकाको कानुनी सल्लाहकार पनि हुनुहुन्थ्यो त्यो बेलामा। अब त्यो बेलामा एकजना मान्छे चाहिँ नि आएर एउटा चाहिँ त्यो सुरेन्द्र प्रसाद सिंह भन्ने चाहिँ नि ऊ हुनुहुन्थ्यो, सेकेन्ड म्यान हुनुहुन्थ्यो, मतलब प्रधान न्यायाधीशपछिको वरीयतामा दोस्रो सुरेन्द्र प्रसाद सिंह हुनुहुन्थ्यो कि सर्लाहीको उहाँ। अनि उहाँले चाहिँ वास्तवमा के छ भन्नलाई भने अब प्रधान न्यायाधीशको चाहिँ पालो आइसक्यो, उहाँ आउनु भयो, तर उमेरले गर्दाखेरिमा उहाँ चाहिँ उमेरले गर्दाखेरिमा चाहिँ मतलब प्रधान न्यायाधीश हुन नपाउने जस्तो स्थिति भएछ
45 नपुगेको अवस्था,
होइन, चाहिँ रिटायरमेन्टको अवस्था, मेनको अवस्था।
ए रिटायरमा
अनि त्यो भएपछि त्यो रिटायरमेन्टको अवस्था आइसकेपछि त उहाँ त प्रधान न्यायाधीशमा भइसक्यो भने चाहिँ हुन पाएन। अनि त्यो चाहिँ समस्याको चाहिँ कारणले उहाँले त्यो बेलामा निजामती किताबखानामै हुन्थ्यो न्यायाधीशहरूको पनि सबै रेकर्डहरू। अब त्यो रेकर्ड मिलाउनको लागि उहाँले तारतम्य मिलाउनु भयो होइन। एकजना उहाँको घरमा चाहिँ जुन बसेको थियो सर्लाहीकै एउटा युवक जो चाहिँ वास्तवमा त्यहाँ उहाँले चाहिँ पढाइ पनि राख्नु भएको थियो र त्यो युवकले दौडधौड गरिरहेको थियो, उनको चाहिँ म चाहिँ त्यो उमेर सच्याउनको लागि।
सच्याउनलाई
अनि त्यो उनको चाहिँ घरमा रहेको त्यो युवक जुन कलेजमा पढ्दै पनि थियो तिनैलाई गरेका थिए, तिनै दौडधौड तिनै गर्थे। निजामती किताबखानामा गएर मिलाउने ओर्ने गर्दा गर्दै अब उसलाई चाहिँ त्यो कागजपत्रहरू सबै उसँग भनौँ न त्यसको फोटोकपीहरू दिँदा दिँदै उनीसँग पनि फोटोकपी उनीसँग पनि रहन गएछ। अब सुरेन्द्र प्रसाद सिंहको अब एउटा भनौँ न भन्न नआउने कुरा, उनी होमो रहेछन्, होमो भनौँ न। अब त्यो होमो भएको कारणले अब त्यो चाहिँ वास्तवमा त्यो युवकलाई निकै गाह्रो सकस भएपछि उनी त्यो घरै छोडेर निस्के भनौँ न। निस्केपछि उनलाई चाहिँ के भयो भने चोलेन्द्र शमशेर राणा चाहिँ सुरेन्द्र प्रसाद सिंहका गइरहने रहेछन्। त्यसो भएपछि उसले त्यो केटाले नै चिनेको, सरासर त्यहाँ आएको थियो क्या त्यसले। त्यहाँ आएर अनि त्यहाँबाट सबै कुराहरू उनलाई चाहिँ चोलेन्द्र शमशेर राणालाई बतायो उनले। सुरेन्द्रले यसरी उमेर सच्याएको कुरा पनि बताए। बताएपछि त अब उनलाई चाहिँ त्यो खुँदो पल्ट्यो, त्यो चाहिँ प्रमाणै छ। अनि त्यो प्रमाण भेट्टाएपछि उनले हाल्ने रिट होइन, रिट हालेपछि त झन् अर्को आछु आछु पऱ्यो सुरेन्द्रलाई। त्यसपछि मध्यस्थता तयार गरे होइन, मध्यस्थता तयार गरेर त्यो मध्यस्थता मार्फत चोलेन्द्रलाई अब चाहिँ उसलाई चाहिँ पुनरावेदन अदालतको न्यायाधीश बनाइदिने शर्तमा उनले चाहिँ त्यो केस चाहिँ फिर्ता लिने, केस फिर्ता लिने होइन, केस फिर्ता लिने, उनलाई चाहिँ पुनरावेदन अदालतको चाहिँ न्यायाधीश बनाइदिने। अब त्यसरी बार्गेनिङ भएर उनी चाहिँ म चाहिँ पुनरावेदन अदालत जनकपुरको न्यायाधीशमा नियुक्ति भएका हुन्। अब यसरी चाहिँ वास्तवमा चाहिँ नियुक्ति भएका मान्छे जुन छ नि पछि आएर हेर्नु, तपाईँले जुन कुरा भनिरहनु भएको छ नि त्यो कुरा आउनुपर्छ बाहिर भने म तपाईँलाई भन्छु, विशेष अदालतमा आउनुभएको थियो चोलेन्द्र शमशेर राणा। विशेष अदालतको चाहिँ न्यायाधीश हुँदाखेरिमा उहाँ जुन बेलामा विशेष अदालतको न्यायाधीश हुनुहुन्थ्यो, नेपालको न्यायिक इतिहासमा त्यतिको गन्दा, त्यतिको डर्टी, त्यतिको घिनलाग्दो, त्यतिको रछान चाहिँ म चाहिँ भएको छैन। त्यति त्यहाँ विशेष अदालतमा उहाँहरू रहन्जेलसम्म चाहिँ के अरे के कोमलनाथ शर्मा, हाम्रो भुवराज खड्का अनि चोलेन्द्र, तिनजना, चोलेन्द्र शमशेर राणा। अब त्यो बेलामा चोलेन्द्र शमशेर राणाले चाहिँ गर्नु नगर्नु गर्नु नगर्नु गरेर होइन त्यहाँका चाहिँ म चाहिँ अब भ्रष्टहरूलाई सबैलाई चाहिँ उद्धार गर्ने जिम्मै ल्याए जस्तो होइन, तारक हारै बनाए जस्तो उहाँले चाहिँ गर्नु नगर्नु अब चाहिँ म चाहिँ अब तर्क वितर्क कुतर्क सबै गरेर ए रछानै बनाइदिनु भयो है जम्मै। अनि बनाइदिनु भयो। अब त्यसपछि त पुनरावेदन त भनौँ न अख्तियारले पुनरावेदन त गर्नु पर्यो, फैसला चाहिँ उसको चाहिँ
विशेष अदालतको पुनरावेदन सर्वोच्च।
सर्वोच्चमा। अनि सर्वोच्चमा पुनरावेदन आएको बेलामा त्यो बेलामा ठ्याक्क चाहिँ म चाहिँ शुसिला कार्की नियुक्ति हुनुभयो भर्खर।
उहाँको उसमा आयो होइन, उहाँको उसमा आयो, फाँटमा आएपछि उहाँले त्यो हेर्दाखेरिमा उहाँलाई यति चाहिँ नि मतलब यस्तो पनि हुन्छ, यो त यस्तो पनि फैसला, यस्तो पनि चाहिँ यसरी पनि, यस्तो पनि न्यायाधीश, यस्तो पनि न्याय सम्पादन, यो के हो भनेर त्यो उहाँले त्यहाँबाट चाहिँ निर्णय नै ठोकिदिनु भयो।
न्यायाधीश
त्यो चाहिँ यो चाहिँ यस्तो चाहिँ म चाहिँ गन्दा काम हो भनेर एकदम ठोक्नु भएको छ त्यहाँ नामै।
चोलेन्द्रकै नाममा
त्यति मात्र होइन, म अर्को पनि भन्छु, त्यो बेलामा अनुपराज शर्मा पनि हुनुहुन्थ्यो। अनुपराज शर्मा तपाईँको चाहिँ सर्वोच्च अदालतमा न्यायाधीश हुनुहुन्थ्यो र उहाँ सर्वोच्च अदालतमा चाहिँ न्याय एउटा के गर्छ भन्नलाई भने आफ्नो मातहतको चाहिँ अदालतको एक वर्षमा एकचोटि कम्तीमा सुपरभिजन सर्वोच्च अदालत, अरू चाहिँ पुनरावेदन अदालतले आफ्नो अन्तर्गतको आफ्नो मातहतको गर्नुपर्छ।
सर्वोच्च अदालतले आफ्नो मातहतका
अब त्यो चाहिँ विशेष अदालत पनि सोझै चाहिँ सर्वोच्चको अन्तर्गत परेको हुनाले अब त्यो चाहिँ मतलब त्यो नियमअनुसार कानुनअनुसार उनी त्यहाँ गए, गएर हेर्दाखेरिमा आम्मामामामामा हेरि नसक्नु कि। अनि त्यसपछि अनुपराज शर्माले जुन प्रतिवेदन बुझायो त्यहाँ त्यो प्रतिवेदनमा छ, त्यो प्रतिवेदन छ र त्यो प्रतिवेदन हामीले पढेका छौँ र त्यो प्रतिवेदनमा उनले चाहिँ यस्तो त हुँदै हुँदैन, विश्वमै कहीँ हुँदैन, यति घिनलाग्दो भनेर लेखाएको छ त्यहाँ। भनेपछि कुरा के छ भन्नलाई भने नि, अब हेर्नु सर्वोच्च अदालतको न्यायाधीश जो चाहिँ अनुपराज शर्माजी जुन पछि प्रधान न्यायाधीश पनि हुनुभयो, मानव अधिकार आयोगको अध्यक्ष पनि हुनुभयो, अब अनुपराज शर्माजी जस्तो प्रख्यात चाहिँ म चाहिँ न्यायाधीश, सुशीला कार्की जस्तो न्यायाधीशहरूले लेख्नु परेको छ र त्यो लेखेको चाहिँ म चाहिँ के छ भने हाम्रा पत्रकारहरूले गएर त्यो चाहिँ कपी नै ल्याएर जस्ता तस्तै प्रकाशित गरेको छ।
योभन्दा अगाडि लोकबहादुर सम्भवतः कार्की, लोकबहादुर कार्की, लोकमान सिंह कार्की, उनलाई अख्तियारको प्रमुख बनाइयो।
लोकमान सिंह कार्की
यद्यपि उनलाई विभिन्न आरोपहरू छँदै थिए, यिनीहरूले नै यिनै राजनीतिक पार्टीहरूको सर्वसहमतिमा नियुक्ति गरियो।
गर्यो,
अन्ततगत फेरि पनि महाभियोगसम्मका चर्चाहरू चलाइयो, होइन त?
चल्यो, हो
अनि चोलेन्द्र शमशेर पनि त्यस्तो पतित व्यक्तिलाई यिनीहरूले सर्वसहमतिमा सर्वोच्चको प्रधान न्यायाधीश बनाए।
बनायो,
संवैधानिक परिषद भनेको त यिनीहरूकै हो, होइन? यिनीहरूकै त कमिटी हो। अनि अहिले यो अवस्था आयो, यो के हो?
हो नि।
यो यसलाई अलिकति छोटकरीमा विश्लेषण गरिदिनुहोस् न।
यो यस्तो छ हेर्नुहोस्, पहिला नम्बर के छ भने मैले अघि पनि भने प्रस्थान बिन्दु नै महत्त्वपूर्ण हुन्छ भने जस्तै हाम्रो सोच नै गलत भएपछि होइन, हाम्रो सोचमै नियतै खोपमा चाहिँ कुदिसकेपछि अब हामीले त्यहाँबाट हो कि हाम्रो चाहिँ सोचहरू नै, अब हाम्रो चाहिँ मतलब नेतृत्वका सोचहरू नै यति तल, यति निम्न स्तरको, यति पतित भइसकेको छ, उहाँहरूको क्यारेक्टरले पनि खतम हुनुहुन्छ उहाँहरू क्यारेक्टरले। तपाईँ अब हाम्रो नेतृत्व भने जनार्दन शर्मा प्रवृत्ति हो नि, जनार्दन शर्मा प्रवृत्ति। अब चाहिँ जनार्दन शर्माजीको कुरा गरेर साध्य छ? ल भन्नुहोस् न, उहाँको चाहिँ 40 करोड चाहिँ म चाहिँ त्यो रोकिदियो अरे भनेर चाहिँ म चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरलाई, अब राष्ट्र ब्याङ्कको गभर्नरले नि के गर्छ, उहाँले अब अमेरिकाको सरकारी निकायले नै लेखेर पठाएको छ भनेर चाहिँ पत्र देखाउँदाखेरि पनि त्यो जान्दैन, जसरी भए पनि त्यो रिलिज हुनुपर्छ भनेर चाहिँ जबरजस्ती गर्नुभएको थियो, जबरजस्ती गर्नु र अनि अझै टेरेन भनेर उसलाई होइन फालिदिने काम त्यहाँसम्म फालेकै।
त्यो एउटा राष्ट्र ब्याङ्क। अनि पछाडि फेरि त्यो नामका कुरा राजनीतिक सहमति कहाँ पार्टीको कार्यकर्ता भएको प्रमाण भेटिएपछि फेरि सहमतिमा लेनदेनमा मिलाइयो भन्ने कुरा पनि आयो। फेरि एमालेमा संलग्न भएको उनले माओवादीले चाहिँ सरकारवादीले चाहिँ एमालेमा संलग्न भएको विषय उठान नगर्ने, अनि उनले पनि यतातिरको चाहिँ विषय
ए त्यो होइन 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 यसो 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 होइन यसो ए होइन होइन त्यो होइन, ए त्यो चाहिँ होइन, यसो छ, तिनी उनी एमालेकै हुन्, त्यो के अरे एमालेकै हुन्।
गभर्नर एमाले के हुन् महाप्रसाद
महाप्रसाद पहिलेदेखि नै अब विद्यार्थीकालदेखि नै एमालेकै हुन्, एमालेकै हुन्थ्यो, त्यो दुनियाँलाई थाहा भएको कुरा, हामीलाई पनि थाहा छ।
ए
जस्तो भनौँ न तपाईँको चाहिँ नि लीलामणि पौडेलजीकै कुरा गरौँ न, लीलामणि पौडेलजी मुख्य सचिव भएपछि राजदूत पनि भयो।
मुख्य सचिव पूर्व भनौँ न चीनको राजदूत पनि
अब लीलामणि पौडेल उनी त अब चाहिँ के छ भन्नालाई उनी माओवादी नै हो नि त, पहिलेदेखि नै हो नि, विद्यार्थीकालदेखि नै हो नि।
ए
उहाँ चाहिँ म चाहिँ लयनचौरको चाहिँ त्यो सरस्वती क्याम्पसको चाहिँ युनियनमै हुनुहुन्थ्यो होइन, उहाँ हुनुहुन्थ्यो र त्यो उहाँ त यथार्थ हो। अब यस्ता यथार्थहरू धेरै छन् हेर्नुहोस्।
भनेपछि यो त झट्ट हेर्दाखेरि जे देखिन्छ सम्पूर्ण सत्य त्यति मात्रै हुँदैन रहेछ भन्ने कुरा पनि यहाँको भनाइले त्यो।
होइन यसो छ हेर्नु, यसो छ हेर्नुहोस्। अब कस्तो छ भन्नलाई भने अब चाहिँ म चाहिँ त्यो अब भयो, तर चाहिँ म चाहिँ अब यता पदमा आइसकेपछि चाहिँ त्यताको संलग्नता रहनु हुँदैन भन्ने हो हाम्रो पदमा आइसकेपछि।
अब यहाँले आफ्नो विश्लेषण राखिदिनुहोस्, तथ्य तर्क कसरी पुष्टि गर्नुहुन्छ होइन? चोलेन्द्र शमशेर कति भ्रष्ट, कति अनैतिक, कति चरित्रहीन, कति पतित व्यक्ति हुन् भन्ने कुरा त तपाईँकै अभिव्यक्ति, सञ्चार माध्यमका कुराहरू, महाभियोग उनले गरेका भनाइका भिडियोहरू अहिले पनि होइन संसदकै उसमा अर्काइभमा हेर्न पाइन्छ।
छ
त्यस्ता व्यक्तिलाई एमाले संरक्षण गर्यो। एउटा कुरो नि, महाभियोग लगाउनु हुँदैन भन्ने पक्षमा त एमाले त उभिएको छ नि।
यो महाअभियोग लगाउनु हुँदैन भन्ने बारेमा म अलिकति तपाईँलाई भनिहालौँ है।
ए
जब महाभियोगको चाहिँ प्रस्ताव चाहिँ म चाहिँ त्यहाँ उनीहरूले गरे, एन्ट्री गरे होइन। एन्ट्री गर्नासाथ एमाले चाहिँ बोलेको चाहिँ पहिला ख्याल गरौँ। अनि हामी यत्रो महाभियोग ल्याउने कुरा हामीलाई सुइकोस पनि नदिकन ल्याएर अनि यो भोलि कसरी पास हुन्छ? दुई तिहाई चाहिँदैन के खालि महाभियोग लगाउनलाई मात्र ल्याएको भनेर बोल्यो भनौँ न। महाभियोग लगाउने मात्रै, जिस्काउन मात्रै ल्याएको कि पासै गराउन ल्याएको? पास गराउन ल्याएर त देखिँदैन। पास गराउन ल्याएको भए त कमसेकम चाहिँ हामीसँग पनि एक वचन त सोध्नु पर्थ्यो नि। चाहिँ हामीले चाहिँ म चाहिँ के छ भने महाभियोगको चाहिँ प्रस्ताव दर्ता पऱ्यो भनेर मिडियाबाट थपाउनु पर्ने भनेर कराइरहेको थियो। भनेपछि के छ भन्नालाई भने उनीहरू प्रतिपक्ष त एक त सकेसम्म सत्ता पक्ष गलाउँ,
लाई गलाउने नै नियत हुन्छ। नेपालको राजनीति त अझ बढी अगाडि छ।
त्यो त जहाँ पनि हुन्छ वास्तवमा, ठाउँ पाएसम्म उनीहरूले होइन। त्यहाँमाथि यो त अब चाहिँ ठाउँ बनाइदिएको पनि देखिन्छ, ठाउँ नै बनाइदिएको देखिन्छ। यसो हेर्दाखेरि त उनीहरू
अन्ततगत फेरि एउटा चाहिँ भ्रष्टाचारी भनेको व्यक्तिलाई उन्मुक्ति दिने वातावरण त बन्यो नि त, सहजता प्रदान त गर्यो नि होइन र?
भ्रष्ट
सत्ता पक्ष र प्रतिपक्षको यो टकरावले त
त्यो चाहिँ त बन्यो, त्यो चाहिँ त किन भन्नालाई भनेदेखि भयो, त्यो चाहिँ भयो, एकदम एकदम त्यो चाहिँ भयो यता।
लाभ त चोलेन्द्रलाई भयो नि सिधा साधी होइन।
तर कुरा के छ भन्नालाई भनेदेखि त्यो उनीहरूले उठाएको चाहिँ म चाहिँ जुन प्रश्न थियो, जुन होइन जुन सवाल, त्यो पनि वास्तवमा चाहिँ जेन्युन छ। फेरि हेर्नुहोस्, किन भनेदेखि खालि जिस्काउन मात्रै लिएर आएको, खालि यसो प्रस्ताव चाहिँ मात्रै ल्याएर यसो गिजल्न मात्रै ल्याएको जस्तो पो देखियो। पासै गर्न भनेर त ल्याएको होइन रहेछ नि त। पासै गर्न ल्याएको हो भनेदेखि त कमसेकम हामीसँग पनि त एक वचन सोधे भए हुन्थ्यो, किन दुई तिहाई चाहिन्छ नि त भनेर उनीहरूले भने त्यो त जेन्युन थियो कुरा। त्यसले गर्दाखेरि
अब भनिदिनुहोस्, यही विषयमा ज्ञानेन्द्र शाहको अभिव्यक्ति आएको छ, चोलेन्द्र शमशेरमाथिको महाभियोग प्रति उनले आपत्ति जनाएका छन् यो अस्तिको अभिव्यक्तिमा, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ त?
हजुर होइन, यसो छ हेर्नुहोस्। अब ज्ञानेन्द्रको चाहिँ जुन
कि ज्ञानेन्द्रका मान्छे हुन् चोलेन्द्र?
चोलेन्द्र कसैको मान्छे होइन, किन भन्नालाई भने महाभ्रष्ट मान्छे कसैको पनि हुँदैन। जस्तो हाम्रो गाउँघरमा के भन्थे भने यता नि सल्कने यता नि पल्कने त्यस्तो आइमाईहरू हुन्छन् नि, त्यो बेसारे आइमाई भन्थे नि। अनि त्यो मान्छे कसैको नि हुँदैन भन्थे क्या होइन, कसैको नि हुँदैन। अब हामी मेरै गाउँमा एकजना अब धेरै राम्रो केटी थिइन् होइन, अब अहिले त अब अलिकति 50 नागिसक्यो होला, 50 नागिन् होला। अब तिनी चाहिँ वास्तवमा साह्रै राम्रो लोभलाग्दी होइन, मेरो गाउँ हेटौँडाको कुरा। उनलाई चाहिँ अब भनौँ न अब चाहिँ उनलाई अब धेरै राम्रो, अब सुन्दरी, अब त्यहाँबाट सबैको चाहिँ पछि लाग्ने, सबैको गर्ने। पछि चाहिँ यहाँ काठमाडौँमा अब भनौँ नेपाली काङ्ग्रेस माथिल्लो तहको हस्तीहरूसम्म पहुँच भयो। त्यहाँबाट उनीहरूको राम्री भएकै कारणले र उनीहरूको चाहिँ भनौँ बेडरुममै पुगिन् भनौँ न, एक किसिमले बेडरुममै पुगिन्।
राम्री भएकै कारणले
त्यसको चाहिँ म चाहिँ फाइदा पनि उनले लिइन्। नेपाली काङ्ग्रेसको माथिल्लै तहमा केन्द्रीय नेतृत्वमै चाहिँ उनलाई चाहिँ मनोनयन गरेर ल्याएको पनि छ। र उनलाई चाहिँ के गर्यो भनेदेखि उनलाई चाहिँ एउटा आम्दानीको स्रोतको रूपमा टेलिकममा चाहिँ नियुक्ति दिएर यसो चाहिँ म चाहिँ कहिलेकाहीँ हाजिर गरे भएर महिनावारी तलब चाहिँ खातामा जम्मा हुने व्यवस्था पनि मिलाएको छ, त्यो अहिलेसम्म छ भनौँ न। तर उनले अब यतातिर चाहिँ त्यहाँबाट नै अझ अगाडि बढेर के गर्ने भने धनाढ्यका चाहिँ उसलाई चाहिँ पार्ने र धनाढ्यका छोराहरूलाई पार्ने मात्र होइन, अनि त्यहाँबाट चाहिँ बगाइदा बिहा गरेर भित्रिने, अनि पछि केही महिनापछि डिभोर्स गर्ने, त्यसरी तिनजनासँग गरिन् र चाहिँ सम्पत्ति हात पारिन् के सम्पत्ति।
खुसी पार्ने। ए
मैले भन्न खोजेको चाहिँ कुरा के छ भन्नालाई भने यस्ताहरू कसको हुन्छ? यस्ताहरू जो चाहिँ म चाहिँ भनौँ न अब त्यो चाहिँ जुन महिला, अब मैले नाम मात्रै भनिनँ होइन, हेटौँडाकी हुन्, अब त्यो सबै विवरण भने नाम मात्रै बाँकी राखेँ। अब यस्ताहरू कसको भन्ने होइन, त्यस्तै हो। यो चाहिँ भ्रष्टहरू भन्नु र त्यस्ता चाहिँ किसिमका चाहिँ म चाहिँ त्यो महिलाहरू त्यो होइन चरित्रहीन पतित महिला भन्नु अथवा यो भ्रष्टहरू भन्नु, चोलेन्द्र त महाभ्रष्ट नै भन्ने त
ज्ञानेन्द्र चाहिँ चोलेन्द्रको के प्रति लोभियो होला नि त?
होइन। होइन, ज्ञानेन्द्र पनि के छ भन्नलाई भने उनले अब चाहिँ उनले त ठाउँ पाएसम्म त हिर्काउनु पऱ्यो नि त, उनले ठाउँ पाएसम्म हिर्काउनु पऱ्यो। ठाउँ यिनीहरूले यति बनाइराखेका छन्, यी संस्थापन पक्षले यति बनाएका छन्। अब चाहिँ भनौँ न हामी चाहिँ अब हामीलाई चाहिँ न सत्ताको चाहना छ, न कुनै पार्टीका मान्छे छौँ, कुनै पार्टीको पनि हामी त होइन, तर हामीलाई पनि घिन लागिसक्यो भने अब उनले त झन् ठाउँ पायो नि त, ठाउँ त यिनीहरूले बनाइदिएका छन् नि त। ठाउँ पाएपछि ज्ञानेन्द्रलाई अब खोजी खोजिकन भन्नुपर्ने ठाउँमा सबै सबै असरल्ल ल्याएको छ, नाङ्लामा हालेर किस्तीमा हालेर चाहिँ सबै पेस गरिदिएको छ अगाडि जम्मै जम्मै अगाडि भयो भरको चाहिँ म चाहिँ नहेरौँ भने पनि देखिने गरेर आइरहेको छ। एक से एक घिन लाग्दा जनार्दन शर्मा प्रवृत्तिका कुराहरू धेरै आइरहेको छ। अब त्यो आइराखेको बेलामा अब त्यो चाहिँ मतलब उसले ती कुराहरू जब उनीहरूले नै बनाए, विषयवस्तु त उनीहरूले बनाएको छ नि, यिनीहरूले बनाएको छ नि त।
अनि चोलेन्द्रको पक्ष पोषण चाहिँ किन गरे होला नि भन्ने चाहिँ
चोलेन्द्रकै पक्ष पोषण त किन गर्थे र त्यो त होइन। तर उनले चाहिँ के छ भन्नालाई भने त्यसलाई एउटा त्यो घटनालाई एउटा उदाहरणको रूपमा प्रत्येक रूपमा एउटा चाहिँ बिम्बको रूपमा, एउटा चाहिँ उदाहरणको रूपमा चाहिँ राखेको
उनले अब धेरैवटा विरोध गर्दा गर्दै एउटा चाहिँ त्यो यतिकै विरोधका लागि विरोध पनि गर्छन् ज्ञानेन्द्र भन्न सकिन्छ?
होइन, गरेका छैन त्यस्तो त। त्यस्तो चाहिँ उनले चाहिँ जे कुरा उठाएका छन् सबै हेर्नुहोस् न।
अदालतको विषयमा उनले असन्तुष्टि व्यक्त गरे क्या।
असन्तुष्टि जब चाहिँ जनता जहाँ उनले अहिलेसम्म उठाएको विषयहरू हेर्नुहोस् न, दसैँका शुभकामना, वैशाख गतेको शुभकामना उठाएका विषयहरू हेर्नुहोस् होइन, अहिलेसम्मको हेर्नुहोस्, जनताले उठाएका विषयहरू, जनताले चाहिँ जुन आक्रोशित भएका छन्, जुन विषयवस्तुहरू उठाएर जनताले थुथु गरिरहेका छन्, त्यही विषय उठाइरहेका छन्।